काठमाडौँको मुटु ठमेलमा एउटा बडेमानको भवन छ, छाँया सेन्टर। तपाईले पनि ठमेल पुगेको बेला पक्कै यो भवन देख्नु भएकै होला। यो आलिशान सपिङ कम्प्लेक्स छाँया सेन्टर बाहिरबाट हेर्दा जति भव्य देखिन्छ, यसले गरेका करतुत पनि लरतरो चाहिँ छैन। काला करतुतहरूको जगमा उभिएको यो छाँया सेन्टर बेइमानी गरेर बनाइएको हो भन्दा पनि फरक पर्दैन, किनभने जुन जग्गामा छाँया सेन्टर बनेको छ त्यो निजी नभएर लिच्छवी कालदेखि पूजा हुने पवित्र कमल पोखरीको सार्वजनिक जग्गा हो। तर पैसा कमाउने कुनियत राखेर ब्याङ्कर पृथ्वीबहादुर पाण्डे र 43 शक्तिशाली व्यापारीको समूहले शक्ति र पैसाको चलखेलमा त्यही पवित्र कमल पोखरीको सार्वजनिक जग्गा हत्याएर व्यापार गर्ने थलो बनाए, जो स्थापना कालदेखि अहिलेसम्म विवादबाट मुक्त हुन सकेको छैन। र अब त झन डुब्न लागेको छाँया सेन्टरको लगानी उठाउन आइपिओ निकाल्ने तयारी गर्दा यो झन विवादित बनेको छ। आफ्नै भवन कुन बेला भत्किने हो त्यसको टुङ्गो नभएको र अदालतमा कानुनी समस्या भोगिरहेको छाँया सेन्टरका सञ्चालकहरू सर्वसाधारणबाट करोडौं कुम्ल्याएर आफ्नो लगानी सुरक्षित गर्न आइपिओ निकाल्ने दाउमा छन्। तर सुकुम्बासी बस्तीमा समेत डोजर चलाउने राज्यले छाँया सेन्टर पनि ढाल्ने तयारी गरेको चर्चा सुनिन थालेको छ। यस्तोमा जो कोहीले छाँया सेन्टरको आइपिओ भर्छन् त्यो डुब्ने पक्का पक्की छ, किनभने गुठीको ऐतिहासिक जग्गा मिलेमतोमा व्यक्तिको नाममा लगेर ठडिएको छाँया सेन्टरको मुद्दा निर्णायक मोडमा पुगेको छ अनि जुनसुकै बेला अदालतको आदेशले ढल्न सक्छ। तर एकातिर राज्य र अर्कोतिर जनता समेत छाँया सेन्टरको विपक्षमा उभिएका बेलामा पनि लगानीकर्ताले भने सर्वसाधारणबाट करोडौं उठाउन आइपिओ निकाल्ने तयारी गरेका छन्। पहुँचमा भएकादेखि पैसाले खरिद गर्न सकिने सबै लगाएर लगानीकर्ताहरूले छाँया सेन्टरको आइपिओ निकालेर आफ्नो लगानी उठाउने र जनताको पैसा डुबाएर टाप कस्ने रणनीति बनाएका छन्। यदि यस्तो भयो भने सर्वोच्चले जग्गा गुठीकै ठहर गर्यो र छाँया सेन्टरमाथि डोजर चल्यो भने सर्वसाधारणको लगानी डुब्ने पक्का पक्की छ। त्यसैले कमल पोखरी मासेर ठडिएको छाँया सेन्टर प्रकरण यति बेला पेचिलो बनेको छ। ब्याङ्कर पृथ्वीबहादुर पाण्डेले कमल पोखरी मासेर आमा छायादेवी पाण्डेका नाममा व्यापारिक कम्प्लेक्स बनाएपछि 2071 सालमा अधिवक्ता दीपक विक्रम मिश्र, रामहरि श्रेष्ठ लगायतका 15 थान मुद्दा सर्वोच्चमा परेको थियो। उनीहरूले छाँया सेन्टर भत्काउन माग गरेका छन् र लामो समयदेखि मुद्दा सर्वोच्चमा विचाराधीन छ। तर पूर्ण इजलासमा मुद्दा विचाराधीन रहँदा पनि छाँया सेन्टरले आइपिओ जारी गर्न खोजिरहेको छ, जसका कारण आइपिओ जारी नगर्न र यसलाई भत्काउन भन्दै सरकारवाला र सम्पदा प्रेमीले विरोध गरिरहेका छन्। सर्वोच्चमा मुद्दा निर्णायक मोडमा पुगेका बेला छाँया सेन्टरलाई आइपिओ निष्कासनको अनुमति नदिन माग गर्दै सम्पदा अभियन्ता, गुठियार र सम्पदा प्रेमीले माइती घरमा प्रदर्शन गरेका हुन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 26 ठमेलको भगवान बाल स्थित विक्रमशील महाविहारको पूर्वतर्फ सयौं वर्ष पुरानो कमल पोखरीमा बलमिज्याइ गर्दै छाँया सेन्टर निर्माण गरिएको हो। पृथ्वीबहादुर पाण्डेसहित शक्तिशाली 43 व्यवसायीको समूहले व्यापारिक भवन छाँया सेन्टर ठड्याएपछि स्थानीय र सम्पदा संरक्षणकर्मीले न्यायालय गुहारेका थिए। कित्ता नम्बर 167 को क्षेत्रफल 12 रोपनी 13 आना 2 पैसा र 2 दाम जग्गा मासेर पाण्डेले छाँया सेन्टर बनाई 2075 सालदेखि सञ्चालनमा ल्याएका छन्, जसमा 5 तारे होटल र मल समेत रहेको छ। यसले 14,37,500 कित्ता सेयर सर्वसाधारण लगानीकर्ताहरूका लागि बिक्री गर्न अनुमति माग्दै धितोपत्र बोर्डमा समेत आवेदन दिएको छ। कम्पनीले आइपिओ जारी गरेर सर्वसाधारणबाट 57 करोड 50 लाख रुपियाँ सङ्कलन गर्ने लक्ष्य राखेको छ। छाँया सेन्टरले सेयर निष्कासनको अनुमति पाउन बोर्डमा पालो कुरिरहेको छ। तर सम्पदा अभियन्ताले पनि गुठीको जग्गा मासेर ठडिएको छाँया सेन्टरलाई आइपिओ जारी गर्ने अनुमति नदिन बोर्ड गुहारेका छन्। उनीहरूले बोर्डमा लगातार दबाब दिँदै आएका छन् र सोही क्रममा सम्पदा संरक्षणकर्मीहरूले प्रदर्शन गरेका हुन्। तर बोर्डले के निर्णय गर्छ अनि अदालतबाट कस्तो आदेश आउँछ त्यो सबैको प्रतीक्षाको विषय बनेको छ। किनभने जुन सरकारले सुकुम्बासीको टहरामा डोजर चलायो उसले ठमेलको सार्वजनिक कमल पोखरीको जग्गा मासेर बनेको अर्बौंको छाँया सेन्टर पनि भत्काउँछ त भन्ने सबैमा चासो बढेको छ। यसरी सडकमा छाँया सेन्टर भत्काऊ भन्ने नारासहित आन्दोलन चर्किएको बेला अनि अदालतमा मुद्दा पूर्ण इजलासमा विचाराधीन रहेको बेलामा पनि छाँया सेन्टरले आइपिओ ल्याउने तयारी गरिरहेको छ। तर प्रमाण टेकेर अदालतले निर्णय लियो भने छाँया सेन्टरको जग्गा गुठीकै ठहर्छ र राज्यले छाँया सेन्टरमा पनि डोजर चलाउन सक्छ, जसले गर्दा जो कोहीले छाँया सेन्टरमा लगानी गर्छन् उसको त्यो लगानी रकम ढिलो चाँडो डुब्ने पक्का पक्की छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।